सञ्चालकज्यू, आज नवनिर्वाचित वडा कार्यालय भवन समुद्घाटनका समारोहका सभाध्यक्ष महोदय र यस सभाका प्रमुख अतिथि तानसेन नगरपालिकाका वडा नगर प्रमुख अनि यसै गरी हाम्रा विशिष्ट अतिथि तानसेन नगरपालिकाका प्रवक्ता यादव सिंह कार्कीज्यू, यसै गरी हाम्रा विभिन्न
अलि पछि गरेर रिबन बनाइदिनु, रिबन
प्रशासनमा काम गर्नुहुने प्रशासन।
को अगाडिपट्टिको पानसमा बत्ती बालेर त्यसपछि वडा कार्यालयको गेटमा रहेको रिबनलाई काटेर हामीले यो कार्यक्रमको औपचारिक उद्घाटन गर्न गइरहेका छौँ। यसमा श्रद्धेय वडा अध्यक्ष यस वडाका अनि तानसेन नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्तासहित सम्पूर्ण वडा अध्यक्षहरूलाई पनि यो कार्यक्रममा प्रमुख अतिथिले उद्घाटन गर्दै गरेको कार्यक्रममा उठेर ताली बजाएर गडगडाट ताली बजाइदिनु हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने आदरणीय प्रमुख अतिथिज्यूलाई बत्ती बालेर कार्यक्रमको समुद्घाटन र रिबन काटेर यसको वडा कार्यालयको उद्घाटन गरिदिनु हुन अनुरोध छ। हामी बत्ती बालेर कार्यक्रमको समुद्घाटन सँगसँगै वडा कार्यालयको गेटमा रहेको रातो रिबन, जसले हामीलाई एउटा सन्देशको परिचय दिन्छ, त्यही रिबन काटेर औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ भने सँगसँगै रहेको रातो ब्यानरलाई पनि खोलिदिनका लागि होइन यतैबाट अगाडिबाटै उद्घाटन हुँदैछ। कृपया ताली बजाएर उद्घाटन गर्न सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। नगर प्रमुखको दाहिनेपट्टि रहेको यस कार्यालयको उद्घाटन गरेको कपडालाई सार्वजनिक गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यस्तै वडा कार्यालयकै इनिसिएसनमा सार्वजनिक प्राविको हाम्रो दाहिनेपट्टि सार्वजनिक प्रावि छ, त्यहाँ दन्त
क्लिनिक
क्लिनिकको उद्घाटन गरिदिनका लागि नगर प्रमुख, प्रशासकज्यू, प्रवक्ताज्यू, वडा अध्यक्षज्यूहरूलाई सरिक भइदिनलाई हार्दिक अनुरोध गर्छु।
मजाले थपडी बजाउने, मजाले थपडी बजाउने, ढोका खोलिदिने, सबै त्यहाँ बिचमा जाने।
त्यो दन्त क्लिनिक हो, यस क्षेत्रका नागरिकहरूको दाँत सधैँ सुरक्षित रहोस् भन्ने हेतुले त्यो क्लिनिक सञ्चालन गरिएको छ। उद्घाटन गर्नका लागि सम्पूर्ण वडा अध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, प्रवक्ताज्यू, मेयर साहब, कार्यपालिका सदस्यज्यू सरिक भइरहनु भएको छ।
ढोका खोल्न मिल्छ है।
विभिन्न शाखा शाखाका प्रमुखज्यूहरू, यहाँका स्थानीय वासीहरू पनि सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमलाई औपचारिक उद्घाटन भइसकेको छ।
आजदेखि सुरुवात हुँदैछ अब।
यो यहीँ बसिरहेको छ यो।
डाक्टर साहबहरू आउँदै हुनुहुन्छ अब।
यो कार्यक्रमको
ए
अब यहाँ आएका जतिले सबले अहिले
औपचारिक उद्घाटन भइसकेको छ।
यो क्लिनिक यहाँ बसिरहेको छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सधैँ हाम्रो
ए राम्रो भयो त यार।
तानसेन नगरपालिका वडा नम्बर
अनुरोधमा आउने
ल
12 को यो
उहाँहरू अब आउँदै हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ।
ल
प्रशासनिक टिमलाई हार्दिक बधाई र
अहिले हाम्रो चेक गर्ने दाँत।
ल ल।
शुभकामना। वडाको एउटा आफ्नो भवन आजदेखि शुभारम्भ भएको छ, उद्घाटन भएको छ। यो कार्यालय अवलोकन गर्ने क्रम जारी छ। कार्यालय अवलोकन गरिदिनका लागि आउनुभएका अतिथिहरूलाई पनि नगर प्रमुखसँग सँगै गइदिनलाई हार्दिक अनुरोध गर्दछु।
You see ला all you see observation.
यो हाम्रो सम्पत्ति हो, यो सम्पत्तिको संरक्षण हामी सबैले गर्नुपर्छ। यसको उपभोग धेरै लामोसम्म हाम्रो यहाँका स्थानीय जनताले गर्नुहुनेछ। हामीलाई अपेक्षा छ यसले यहाँको सेवा प्रवाहमा निकै सहजता ल्याउनेछ। विभिन्न क्षेत्रमा काम गर्नुभएका आदरणीय विशिष्ट महानुभावहरूलाई मैले अगाडिपट्टिको रोमा देखेको छु। कारणवश आसन ग्रहण गर्न नसके पनि यहाँहरूलाई सम्झिरहेको कुरा हार्दिक अनुरोध गर्न चाहन्छु। राजनैतिक दलमा विभिन्न सेक्टरमा काम गर्नुभएका आदरणीय महानुभावहरू, विभिन्न पार्टीसँग आबद्ध भएका, विभिन्न सङ्घ संस्थासँग, क्लबसँग, महिला आमा समूहहरू लगायतका विभिन्न विद्यालयका लगायतका विभिन्न महानुभावहरूलाई हामीले देखिरहेका छौँ। सायद गाउँले देउरालीका सम्पादक मेरा प्रिय मित्र रामचन्द्रजीले यसलाई लाइभ गरिरहनु भएको छ। उहाँको आफ्नै भूमि हो यो। मलाई विश्वास छ हामीले केही नयाँ र रचनात्मक काम गर्नुपर्छ भन्ने सोचका साथ यो आजको दिनै हेराएर गरिएको भन्ने विश्वास रहेको छ।
प्रमुख सहितको
धन्यवाद। आजको यस कार्यक्रमका सञ्चालकज्यू, नवनिर्मित तानसेन नगरपालिका वडा नम्बर 12 को
मोटरसाइकल पनि जाने हुन्छ त्यता है।
भवन समुद्घाटन कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, व्यासमा विराजमान सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण वडा नम्बर 12 का आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम समुद्घाटन कार्यक्रमको सभ्य र भव्य सफलताको शुभकामना दिँदै यस वडाबाट जुन आजको यो कार्यक्रम उद्घाटन कार्यक्रम भइरहेको छ, विगतका वर्षहरूमा एउटा धेरै लामो समयदेखि एउटा सामान्य भवनबाट यहाँ हामी सेवा लिइरहेका थियौँ।
होइन, त्यो बाटो बन्द छ, मोटरसाइकल छिर्दैन त्यहाँ।
अहिले आएर यो भवन यहाँ उद्घाटन गरिरहँदा र विगतलाई हेर्दाखेरि धेरै एउटा छुट्टै खालको महसुस, छुट्टै खालको एउटा आनन्द र गौरव लागिरहेको छ। यस वडाबाट हुने सेवा, यस वडाबाट हुने कार्यहरू अझ चुस्त र दुरुस्त हुँदै, अझ सेवामा अझ चाहिँ निखारतापन हुँदै स्वच्छ सेवाका निम्ति यो वडा कार्यालय अगाडि बढ्नेछ भन्ने शुभेच्छासहित यो वडाको समग्र विकासको निम्ति यो वडा कार्यालय अगाडि बढ्नेछ र यहाँ सेवा दिनेछ भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
नगरपालिका 12 नम्बर वडा कार्यालय, बौवा पोखरातोक, लुम्बिनी प्रदेश, नेपाल। सम्मान पत्र श्री देवेन्द्र बहादुर राणाज्यू, स्थानीय तह निर्वाचन 2074बाट तानसेन नगरपालिका वडा नम्बर 12 को जनप्रतिनिधिका रूपमा निर्वाचित भई 74-79 को कार्यकालमा इमान्दारी, निष्ठा र समर्पणका साथ जनप्रतिनिधिको जिम्मेवारी सफलतापूर्वक निर्वाह गर्दै वडा अध्यक्ष पदमा रही वडा तथा स्थानीय समुदायको विकास, सुशासन, जनसेवामा पुर्याउनु भएको उल्लेखनीय योगदानको उच्च कदर गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको योगदानप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सुस्वास्थ्य, सुख, शान्ति एवं समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। मिति 2083 3/14 गते। मेजर सिंह केसी अध्यक्ष, तानपा 12, सन्तोषलाल श्रेष्ठ प्रमुख अतिथि, नगर प्रमुख तानसेन नगरपालिका, प्रतीक्षा गा सिन्जाली विशिष्ट अतिथि, नगर उपप्रमुख तानसेन नगरपालिका, चेतनाथ गिरी विशिष्ट अतिथि, प्रमुख प्रशासकीय अधिकृत तानसेन नगरपालिका। आदरणीय निवर्तमान अध्यक्षज्यूलाई सम्मान ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु भने आजका प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। देवेन्द्र बहादुर राणा टोपी, खादा, करुवाले सम्मान गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासकीय अधिकृतज्यूलाई करुवा, नगर प्रमुखलाई टोपी र सम्मान पत्र र अध्यक्षज्यूलाई चाहिँ टिकाले गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने अगाडि छ अक्षता आइसकेको छ पछाडि। हार्दिक बधाई छ निवर्तमान अध्यक्षज्यूलाई। हामीले त उहाँसँग पनि काम गरेका हौँ, निकै सरल मान्छे देवेन्द्र बहादुर राणा सम्मानित हुँदै हुनुहुन्छ। कृपया ताली बजाइदिनु होला। यो एउटा परम्परा हो, संस्कार हो, हाम्रो संस्कृति हो।
यता यता गर्नुपर्ने भयो कि यहाँ छ,
धेरै धेरै माला, मेयर साहब माला पनि छ,
यो साइड छ नि, यो साइड हुन्छ कि यो देखिन्छ कि यहाँ छ।
माला, खादा,
शङ्कर सर, यो साइडमा भन्नु पर्यो।
रातो टिका र करुवाले सम्मान गरिँदैछ। धन्यवाद, धेरै धेरै धन्यवाद। मेयर साहब यतापट्टि वडा सदस्य पविसरा विकज्यू, कृपया निवर्तमान वडा सदस्य पविसरा विकज्यू, उहाँहरूलाई ढाका, सम्मानपत्र, करुवा, टिका र मालाले सम्मान गर्दैछौँ। पविसरा विकज्यू।
पविसरा विक, वडा सदस्य नेत्र प्रसाद गैरे, पविसरा नेत्र प्रसाद गैरे हाम्रो प्रवक्ताज्यूलाई पनि सरिक भइदिन अनुरोध गर्न चाहन्छु। आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, यस वडाको वडा अध्यक्षज्यू, प्रवक्ताज्यू, हस्, धेरै धेरै बधाई शुभकामना छ। नेत्र प्रसाद गैरे, मैले थाहा पाए अनुसार चाहिँ हाम्रो वडा सदस्य भोजबहादुर थापा आउनुभएको छैन भन्ने बुझेको छु। कृपया आउनुभएको छ भने अगाडि आइदिनु होला। हामी नेत्र प्रसाद गैरेज्यूलाई सम्मान गर्दैछौँ। अघिल्लो कार्यकालको वडा सदस्यको रूपमा नगरपालिकाको सिङ्गो नगरपालिकालाई र यो क्षेत्रलाई यहाँहरूले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै वडाले सम्मान गरेको छ। हार्दिक बधाई तथा शुभकामना। आगामी जीवन पनि यस्तै गरी अगाडि बढोस्। धेरै धेरै बधाई तथा शुभकामना छ। अब हामी जसले यो वडा कार्यालय निर्माण गर्नका लागि मन मुटुलाई फराकिलो बनाएर जग्गा दान गर्नुभयो उहाँहरूलाई सम्मान गर्दैछौँ। यो जीवन प्राप्तपछि एक दिन छोडेरै जानु छ, छोडेर जान्छौँ, तर पनि समाजलाई केही योगदान गर्नुपर्छ भन्ने सोचका साथ मिना कुमारी खत्रीज्यू, जसले यो वडा कार्यालय निर्माण गर्नका लागि जग्गा दान गर्नुभएको छ, उहाँलाई हार्दिक बधाई छ। एकचोटि सबैजनाले गडगडा रूपमा ताली बजाइदेऊ न। उहाँहरू जस्तो मान्छे यो समाजमा भोलिका दिनमा पनि चाहिन्छ। मान्छेले एक हात जग्गा छोड्न कति दुःख मान्छ, तर उहाँले सिङ्गो वडा कार्यालय बनाउनका लागि जुन योगदान गर्नुभएको छ, हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। यसपछि हामी यो हाम्रो वडा कार्यालय निर्माण गर्ने क्रममा अब नेपाल सरकारको अथवा नगरपालिकाको नियमभित्र रहेर समयभन्दा अगावै नगरपालिकालाई यो निर्माण कार्य गरेर बुझाउनु भएकोमा निर्माण कम्पनीका कर्मचारी कन्स्ट्रक्सनका पालिका प्रमुख सुरेश कर्मचारीज्यूलाई पनि हामीले सम्मान गर्न गइरहेका छौँ। उहाँलाई पनि हार्दिक बधाई छ। तपाईँ जस्तो निर्माणकर्मीले चाहिँ समयमै निर्माण गर्ने हो भने यो देश छिटै फड्को मार्नेछ। यहाँले गर्नुभएको उच्च मूल्याङ्कन हाम्रो तर्फबाट, नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट उच्च मूल्याङ्कन छ। हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। आगामी दिनमा पनि यहाँका कार्यहरू यस्तै गरेर अगाडि बढुन्। कर्मचारी कन्स्ट्रक्सनका सुरेश कर्मचारीलाई हार्दिक बधाई। यो निरन्तर रहिरहोस् नगरपालिकाको तर्फबाट शुभेच्छा व्यक्त गर्न चाहन्छु। सम्मान कार्यक्रममा सरिक भइदिनु भएकोमा आदरणीय नगर प्रमुखज्यू, प्रमुख प्रशासकज्यू, प्रवक्ताज्यू, वडा अध्यक्षज्यू सबैलाई हार्दिक ज्यूलाई आसन के अरे मन्तव्य दिनुभन्दा अगाडि पत्रकार महासङ्घका उपसभापति मुक्ति नेउपानेलाई आसन ग्रहणका हार्दिक अनुरोध गर्छु र आफ्नो गहन मन्तव्य दिनका लागि चाहिँ तानसेन खानेपानी समितिका अध्यक्ष मोहन प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालक शङ्कर भण्डारीज्यू। आजको यस वार्ड नम्बर 12 को वडा भवन नवनिर्मित उद्घाटन समारोहका श्रद्धेय अध्यक्ष एवं वडा नम्बर 12 का अध्यक्ष श्री मेजर केसीज्यू, प्रमुख अतिथि स्थानीय सरकारका प्रमुख आदरणीय श्री तानसेन नगरपालिकाका प्रमुख सन्तोषलाल श्रेष्ठज्यू, विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यू, विशिष्ट अतिथि त्यस्तै गरी वार्ड नम्बर 11 का वडा अध्यक्ष एवं नगर प्रवक्ता श्री यादव सिंह कार्कीज्यू र सम्पूर्ण वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र तानसेन नगरपालिकाका परिवार सम्पूर्ण कर्मचारीज्यूहरू र उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र राजनीतिक दलका यसै वडाका प्रमुखज्यूहरू र प्रतिनिधिज्यूहरू र यो भवन सम्पन्न गर्नुहुने भर्खर मात्र कर्मचारी कन्स्ट्रक्सनका सुरेश कर्मचारीज्यू लगायत यहाँ मिडियाकर्मी सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम खुसी लागेको छ। स्थानीय सरकारले जुन किसिमले अहिले सिंहदरबारको अधिकार घर घरमा भन्ने छ, त्यो अहिले साकार भए जस्तो लागेको छ। अहिले चाहिँ स्थानीय सरकारले सीमित स्रोत साधनका बावजुद पनि तपाईँहरूको सेवा सुविधालाई अहिले धेरै राम्रो, यो तपाईँहरूलाई सेवा सुविधाको लागि तानसेनमै बजारमै जान नपर्ने गरी विशेष गरी अहिले जुन किसिमको पोलिसी छ राज्यको, त्यस अनुसार तपाईँहरूले सेवा सुविधा विस्तारका लागि आज यो नयाँ भवन निर्माण सम्पन्न भएको छ। त्यसका लागि वडा अध्यक्षज्यू लगायत उहाँको टिम सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु। जसले जग्गा दान दिनुभयो उहाँहरूलाई पनि शुभकामना, उहाँहरूको जीवन अझ राम्रो होस्, थप उन्नति होस्, उहाँले दिइराख्ने पानी अझै परोस् भन्न चाहन्छु। एउटा सकारात्मक सन्देश जाओस् भन्न पनि चाहन्छु। जुन किसिमले अहिले स्थानीय सरकारले सीमित स्रोत साधनका बावजुद पनि तानसेन नगरपालिका एउटा बृहत नगरपालिका भएको छ।
छ भने दिए भयो,
हिजो थोरै नगरपालिका थियो भने अहिले अर्गेलीदेखि डुम्रेसम्म, मदन पोखरासम्म र जुन बृहत नगरपालिका यो बोगा गुम्बा, बोगा पोखरा छेरुङदेखि यो बृहत नगरपालिकालाई थाम्नलाई विशेष गरी धेरै काम भइरहेको हामीले देखिरहेका छौँ।
दिए हुन्छ, दिनले भ्याउँछ। होइन होइन, इङ्ग्लिसमा बुझ्छ, कस्तो नराम्रो कस्तो नराम्रो हो त, इङ्ग्लिसमा गर्छ।
स्थानीय सरकार सबै घर घरमा तपाईँहरूको विस्तार गरिसकेका छौँ। अहिले पनि एक घर एक धारा भन्ने छ। अहिले पनि दूषित पानी पिउन बाध्य छ, बाध्यकारी हुनुहुन्छ, मैले देखिरहेको छु, बुझिरहेको छु। अहिले पनि यस क्षेत्र विशेष गरी प्रभावित क्षेत्र कालीगण्डकीबाट यहाँ जुन किसिमले पानी लगियो तानसेन नगरमा, यहाँबाट प्रभावित क्षेत्रमा हामीले बोगा गुम्बामा पानी वितरण गरिसकेका छौँ। त्यस्तै गरी बोगा पोखरा थोक र केरबारीमा पनि वितरण गर्ने भनेका छौँ र आजको दिन पनि उद्घाटन गर्ने र भन्नुभएको थियो। यहाँ पानी पनि प्राप्त भइरहेको छ। विशेष कारण प्राविधिक कारणले पनि आज उद्घाटन हुन सकेन। बोगा गुम्बामा हामीले वितरण गरिसकेपछि त्यही किसिमले एउटा वाटर भग मिटर, एउटा फ्लो मिटर राखेर यहाँ प्रदान गर्ने भनेर जुन किसिमले नयाँ किसिमको अहिलेसम्म प्रयोगमा नआएको नगर, हामी तानसेनवासी, तानसेन खानेपानी उपभोक्तालाई पनि नयाँ प्रयोग हामीलाई त्यस्तो कुरा थाहा थिएन। यहाँ जुन किसिमको एग्रिमेन्ट गरेको छ, पुरानो समितिले जुन किसिमले एग्रिमेन्ट गरेको छ, यहाँबाट पानी लाने बेलामा जुन किसिमले तपाईँहरूले यो जग्गा दाता जग्गामा छेद विच्छेद हुने गरी जुन किसिमले high tension line, pipe line यहाँबाट लगेर पनि मैले त्यहाँ धेरै साथीहरूलाई हिजो मात्र पनि हाम्रो 11औँ साधारण सभा 3 चोटि गरेर बन्द सत्र सम्पन्न गऱ्यौँ। त्यहाँ पनि तपाईँहरूको अनुमोदन गरेर गत वर्ष नै 10औँ साधारण सभाबाट पनि यहाँलाई दिने भनेर निर्णय गरिसकेपछि त्यही अनुसार जहाँसम्म लाग्छ अब छिटोभन्दा छिटो 1-2 दिनमै तपाईँहरूले पानी प्राप्त गर्नुहुनेछ। तपाईँहरू समिति मार्फत एउटा प्रक्रिया पुर्याएर आउनुहोला। हामीलाई पानी दिन केही छैन यहाँ प्रभावित क्षेत्रलाई। बाँकी अहिले हामीलाई ठुलो चुनौती छ, सम्पूर्ण लिफ्टिङ खानेपानी हो, तपाईँहरूलाई थाहा छ। यहाँको पानी कालीगण्डकीको पानी सबैभन्दा महँगो पानी हो। त्यो पानी तपाईँहरूलाई उपलब्ध गराउँदा सामान्य हिसाबले नगरमा जसरी दिने गरी यहाँ दिने भनेका छौँ, यहाँ कालीगण्डकीको पानी मात्र उपलब्ध गराउने। यहाँको पम्प पनि तपाईँहरूलाई कति थाहा छँदैछ, एउटा पम्पको 16 देखि 20 लाख रुपियाँ पर्छ। स्थानीय सरकारसँग पनि त्यति ठुलो क्षमता छैन। यो हामीले पनि समितिसँग त्यति ठुलो एउटा पम्प नै थाहा धेरैलाई थाहा नहुन सक्छ, 9-10 क्विन्टलको पम्प वेटेड छ। यो काम गर्न कति कठिनाइ छ म यहाँ समितिमा आएर बुझेको छु। त्यो बन्न पनि 3 महिनादेखि 4 महिना लाग्छ। नयाँ पम्प आउन सरकारले दिनुभयो भने त 14-15 महिनामा बल्ल दुईटा पम्प आएको अवस्था छ। हामीले पनि टेन्डर गरेर ल्याउँदा पनि 6 महिनामा आउँदैन। यस्तो चुनौतीका बावजुद पनि तपाईँहरूलाई पानी, विशेष गरी स्थानीय सरकारलाई धेरै स्थानीय सरकार आफै आएर बोल्नु भएको भएर त्यहाँ कसरी हुन्छ, प्रभावित क्षेत्रलाई तपाईँहरूले छिटोभन्दा छिटो पानी उपलब्ध गराउनुहोस् भनेर पटक पटक भन्नुभएको पनि छ। यहाँको अहिले चाहिँ खानेपानीमा धेरै फड्को मारेको स्थानीय सरकारले धेरै नजिकबाट हेरेर सहयोग गरेर वडा अध्यक्षज्यूहरूले पनि आफ्नो अरू बजेट पनि काटेर विकास निर्माणको कार्यहरू पनि छोडेर खानेपानीलाई एकदम प्रमुख हिसाबले राख्नुभएको छ। वडा अध्यक्षज्यूहरूले पनि बजेट त्यही किसिमले राख्नुभएको छ। नगर सरकारले पनि बजेट त्यही छुट्याइदिनु भएको छ र सङ्घीय प्रदेशले पनि त्यही बजेट छुट्याएर खानेपानीको विषयमा तानसेनलाई त्यही किसिमले हामीले सुधार गर्दै लगेका छौँ। पक्कै पनि चुनौती छ। अब चाहिँ धेरै यो प्रभावित क्षेत्र बाहेक अन्य क्षेत्र जान पनि हामी नसकिने अवस्था छ। त्यहीको लागि राम्रोलाई अब राम्रो गरी म्यानेजमेन्ट गर्ने एउटा थप चुनौती छ। यो प्रभावित क्षेत्रमा जसरी हुन्छ हामीले दिनुपर्ने भएको भएर त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। यहाँ हामी उपलब्ध गराउँछौँ, एकदम सहुलियत दरमा तपाईँहरूलाई उपलब्ध गराउँछौँ। तपाईँहरूको जग्गाको विषयमा मलाई पनि थाहा छ, नगरमा भए यसरी दिँदैन थियो होला, तर तानसेन खानेपानीलाई तानसेनलाई खानेपानी उपलब्ध गराउन जुन किसिमले तपाईँहरूले सहयोग गर्नुभएको छ, तानसेनवासीलाई यो प्रभावित क्षेत्रसँग जहिले पनि ऋणी नै हुनेछ। तपाईँहरूलाई जुन किसिमले अहिले स्थानीय सरकारले जुन किसिमले सहयोग गरेर स्थानीय सरकारलाई मैले आभार प्रति प्रकट गर्न चाहन्छु। उहाँले अहिले खानेपानीको विषयमा हामीलाई धेरै ऊर्जा दिनुभएको छ र आज पनि यहाँ आउने हाम्रो मेयरजीले पनि धेरैचोटि भन्नुभएको छ, यहाँ हाम्रो नेपाल भाइले पनि धेरैचोटि भन्नुभएको छ, यहाँ कसरी हुन्छ सहज गरी पानी वितरण गर्ने हो, त्यो जिम्मेवारी हामीले पुरा गर्नेछौँ भन्दै पुनः तपाईँहरूको यो खानेपानीको विषयमा मात्र होइन, अरू क्षेत्रमा पनि आर्थिक विकासमा यो खानेपानीले पनि अरू पर्यटन विकासमा थप टेवा पुग्नेछ भन्दै यस क्षेत्रको विकासको लागि शुभकामना दिँदै आफ्नो मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद शङ्करजी। भवन उद्घाटन समारोहका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तानसेन नगरपालिकाका प्रमुखज्यू, मञ्च आसीन अतिथिगण, उपस्थित आमा बुबा, दाजुभाइ दिदीबहिनीहरू, सबभन्दा पहिला यो वडा कार्यालय निर्माण कार्य सम्पन्न भएको छ। वास्तवमा अहिले वडा कार्यालयको कर्मचारीहरूमा खुसियाली देखिन्छ। यो खुसियाली जनताको बीचमा पुग्नेछ। प्रत्येक नागरिकले वडा कार्यालयमा आउँदा आनन्दको, खुसीको, हाँसी खुसीको त्यस्तो अनुभूति गर्न पाउन्। वास्तवमा जनताले चाहेको सेवा प्रवाह यो वडा कार्यालय मार्फत सञ्चालन हुन सकोस्। जनतालाई सेवा भावका साथ यहाँको जनप्रतिनिधिले, यहाँको कर्मचारी साथीहरूले त्यस्तो काम गर्न प्रतिबद्ध हुनुहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म 26 वर्ष अगाडि यो बौगा पोखराथोकको यो डाँडोमा आएको थिएँ। खास गरी यहाँका जनताले खानेपानीको समस्या भोगिरहेको, तल कुवाबाट पानी उभाएर भर्नुपर्ने दिनहरू मेरा सम्झनामा छन्। वास्तवमा ती धेरै मान्छेसँग कुराकानी गरेको स्मरण पनि मलाई छ। आज वास्तवमा यी सामान्य आधारभूत आवश्यकताहरू, चाहे खानेपानीको होस्, चाहे बिजुली बत्तीको होस्, चाहे शिक्षा स्वास्थ्यको होस्, चाहे सडक बत्तीको कुरा होस्, यी कुराहरू बिस्तारै समाधान हुँदै जाँदैछन्, समाधान भएर जानेछन् भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। यो वडा कार्यालयले त्यो दिशामा काम गरिराखेको छ र यो वडा कार्यालय वास्तवमा 50 लाख जतिको बजेटमा एकदमै राम्रोसँग काम सम्पन्न गरेर जुन सम्पन्न भएर सञ्चालनको अवस्थामा आएको छ, यसमा काममा संलग्न हुने श्रमिकहरू, कामदारहरू, मजदुरहरू, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। निर्माण व्यवसायलाई धन्यवाद दिन चाहन्छु र यसको नेतृत्व गर्नुहुने वडा अध्यक्ष र जनप्रतिनिधि साथीहरूलाई बधाई छ, शुभकामना छ। यसै गरी भौतिक पूर्वाधारको क्षेत्रमा यहाँहरूले काम गर्नुहोस् भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु। एउटा कुरा चाहिँ म पनि वडा अध्यक्ष भएको हुनाले यहाँहरूको बिचमा राख्नुपर्नेछ। कुरा के हो भने सङ्घीयता जति बेला देशमा आयो त्यो बेलासम्म हामीले गाउँ विकास समितिहरू हाम्रो हातमा थिए, यही थियो। आर्थिक अधिकार गाउँ विकास समितिलाई थियो, गाउँको निर्णय गर्ने, राजस्व सङ्कलन गर्ने र त्यसको खर्च गर्ने अधिकार पनि गाउँ विकास समितिलाई थियो। अहिले त्यो अधिकार यहाँबाट केन्द्रमा पुगेको छ, पालिकामा पुगेको छ, नगरपालिकामा पुगेको छ। यी सबै कुरा हेर्ने जिम्मेवारी आज नगरपालिकाको भएको छ। यद्यपि हामीले सेवा प्रवाह स्थानीय तहका जनप्रतिनिधिले गरिरहेका छौँ, वडा अध्यक्ष, वडा सदस्यहरूले गरिरहनु भएको छ, तर बजेटको कार्यान्वयन गर्ने मूल जिम्मेवारी भने नगरपालिकासँग छ। राजस्व सङ्कलन गर्ने र राजस्वलाई खर्च गर्ने अख्तियारी लिने काम पनि नगरपालिकाले गर्नुपर्नेछ। यस कारणले नगरपालिकाको दृष्टिकोण अझ व्यापक भएर आउनुपर्नेछ। हिजो हामी सानो वडामा, सानो गाउँ विकास समितिमा थियौँ, आज बृहत भएको छ नगरपालिकाको दृष्टिकोण। यही मानेमा जनताको बिचमा पुग्न सक्यो भने वास्तवमा जनताले खुसी पाउनेछन्। बिस्तारै अहिले जनताहरू आफ्नो सुविधा खोज्ने सन्दर्भमा सहर बजारतिर केन्द्रित भइराखेका छन्। गाउँ खाली खाली हुँदैछ, बसाइसराईको क्रम बढ्दो छ, गाउँमा सुविधाहरू थपिँदैछन्, तर जनताले पाउने आय आर्जनको कुरा, रोजगारीको कुरा, जनता बाँच्ने, जनताले आफ्नै खुट्टामा उभिने त्यस्तो सामर्थ्य पैदा गर्ने काममा हामी संलग्न हुनुपर्नेछ। अब हामी जनप्रतिनिधिहरू, वडा कार्यालयहरू, सिङ्गो कर्मचारी संयन्त्र यसमा परिचालित भएर लाग्न सक्यौँ भने जनतालाई खुसियाली दिन सकिन्छ भन्ने विश्वासका साथ यो वडा कार्यालयले त्यो दिशामा काम गर्न अझ आत्मबल, आत्मप्रेरणा प्राप्त होस् भन्ने शुभेच्छाका साथ सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
हुन्छ, लामो समय सामाजिक क्षेत्रमा काम गरेर यो पटक वडा अध्यक्षको रूपमा काम गरिरहनु भएको छ। सम्पूर्ण वडा अध्यक्ष, कार्यपालिका सदस्य र वडा सदस्यको तर्फबाट हामीले उहाँले शुभकामना मन्तव्य राखेर गइसक्नु भएको छ। सबैलाई आजको दिनबाट एउटा ऊर्जा प्राप्त हुनेछ। हामीले पोर्टफोलियोलाई भन्दा पनि हिजोको योगदानलाई मध्यनजर गर्दै पोर्टफोलियोमा तलमाथि भएकोमा क्षमा चाहन्छु र यो कार्यक्रममा आज यस वडा कार्यालयको तर्फबाट सम्मानित हुनुहुने मध्येबाट निवर्तमान वडा अध्यक्षलाई एज सम्मानित हुनुभएकोमा, पोर्टफोलियो भन्दा पनि माथि राखेर सम्मानित हुनुभएकोमा उहाँलाई हामीले बधाईसहित सानो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि भने, सम्मानित मान्छे जहिले पनि माथि नै हुन्छ, यसरी यहाँले बुझिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। निवर्तमान वडा अध्यक्षलाई सानो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालकज्यू। यस तानसेन नगरपालिका वडा नम्बर 12 को नवनिर्मित वडा सभा भवन वडा भवनको उद्घाटन समारोहका अध्यक्ष तथा यस वडाका अध्यक्षज्यू, प्रमुख अतिथि तानसेन नगरपालिकाका नगर प्रमुखज्यू र मञ्चमा आसीन विशिष्ट अतिथिगण र विभिन्न वडाका वडा अध्यक्षज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारी लगायत यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यस तानसेन नगरपालिका वडा नम्बर 12 को यो वडा भवन उद्घाटन समारोहमा हामी पूर्व जनप्रतिनिधिहरूलाई जुन सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ र हामी जुन सम्मानित भयौँ त्यसको लागि म यस वडा कार्यालयलाई हामी सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र पूर्ववक्ता धेरै साथीहरूले भनिसक्नु भएको छ र यो भवन निर्माण भइसकेपछि जुन यहाँबाट पाउने सेवा सुविधाहरूको लागि यहाँका यस वडावासीहरूलाई सहज र सुविधाजनक उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ र सकिराख्नु भएको छ र भोलिका दिनमा पनि यसरी नै सेवा सुविधाहरू पाउन सक्नुहुनेछ भन्ने आशा लिएको छु। र जहाँसम्म लाग्छ जुन मिना केसीले एउटा जग्गा उपलब्ध गराएर यस भवन निर्माण गर्नको लागि जुन सहज भूमिका खेल्नुभयो उहाँको लागि पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो तानसेन नगरपालिकाका वडाहरू विशेष गरी 2, 3, 4 बाहेक धेरै वडाहरू ग्रामीण क्षेत्रले ओगटेको छ र त्यहाँका बासिन्दाहरू कृषिमा आधारित भएको हुँदा र आगामी दिनमा तानसेन नगरपालिकाले कृषकलाई प्रोत्साहन हुने किसिमको कार्यक्रमहरू बनाउँदै जाओस् भन्ने भनाइराख्न चाहन्छु। र यति भन्दै यस कार्यालयबाट जनताले सहज सुविधा पाउन सकुन् भन्ने शुभकामना सहित म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद यस वडाका निवर्तमान वडा अध्यक्षज्यूलाई जो आज सम्मानित हुनुभएको छ।
म कार्यक्रममा कति पनि ढिलो नगरिकन आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि तानसेन नगरपालिकाका नगर प्रवक्ता श्री यादव सिंह कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। भवन उद्घाटन कार्यक्रमका अध्यक्ष तथा तानसेन नगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष मेजर सिंह केसीज्यू, कार्यक्रमका प्रमुख अतिथि तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठज्यू, कार्यक्रमका विशिष्ट अतिथि तानसेन नगरपालिकाका नगर प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गिरीज्यू, वडा अध्यक्षज्यूहरू लगायत मञ्चासीन सम्पूर्ण महानुभावहरू, कार्यपालिका सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण भद्र महिला सज्जनवृन्द, सर्वप्रथम त म यो तानसेन नगरपालिका वडा नम्बर 12 ले आज सुविधा सम्पन्न कार्यालय भवन पाएको छ। यस मानेमा यहाँका नागरिकहरूले सहज रूपमा सर्वसुलभ ढङ्गबाट सेवा प्रवाहमा पहुँच पुग्नेछ र यहाँहरूले छिटो छिटो त्यो सेवा पाउनुहुनेछ भन्ने विश्वास लिएको छु। समयको विकासक्रम सँगसँगै अब हाम्रा तानसेन नगरपालिका धेरै जसो ग्रामीण भेगमा समेटिएका वडाहरू भएको कारणले गर्दाखेरि धेरै वडा कार्यालयहरू अस्तव्यस्त अवस्थामा थिए र अहिले त्यसलाई भवनहरू निर्माण हुने क्रममा छन्। सबै अब जसो अब वडा कार्यालयले आफ्नै अब सुविधा सम्पन्न भवनहरू पाउँदैछ तानसेन नगरपालिकाले। यसै मानेमा तानसेन नगरपालिकाले धेरै पूर्वाधारको क्षेत्रमा काम गर्यो, धेरै आर्थिक विकासका क्षेत्रमा काम गर्यो, शिक्षाको क्षेत्रमा र पर्यटन विकासको क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्थामा हिजोका दिनमा तानसेनमा अलिकति हामीले चाहिँ कुनै दर रेट बढाएका पनि छैनौँ। त्यही दर रेटलाई कायम गर्दै अहिले आर्थिकलाई पनि अब आन्तरिक स्रोतहरू वृद्धि गर्नमा पनि तानसेन नगरपालिका सफल भएको छ। करिब हिजोको दिनमा 3 करोड 75 लाख रुपियाँ आन्तरिक स्रोत हुँदै गर्दा अहिले त्यसैलाई हामीले थोरै अलिकति चाहिँ दायरा मात्रै बढाउँदै गर्दाखेरि पनि करिब 10 करोडको हाराहारीमा चाहिँ अहिले आन्तरिक स्रोत हुने गरेको छ। र शिक्षाको क्षेत्रमा अलि अस्तव्यस्त, 2वटा विद्यार्थी 3वटा टिचर, खर्च बढी महँगिलो भयो भन्ने हिसाबले हामीले चाहिँ 14वटा विद्यालयहरू समायोजन गऱ्यौँ। 11वटा विद्यालय समायोजन, 3वटा विद्यालय मर्ज गरेर शिक्षा क्षेत्रमा पनि 1 महिना 26 दिनमा हामीले त्यो कामहरू सम्पन्न गर्न सफल भयौँ। र त्यसैमा पनि दिवा खाजाहरूमा पनि अनियमितता भइरहेका थिए, त्यसलाई पनि हामीले नियन्त्रण गर्न सफल भयौँ। 24,54,300 रुपियाँ चाहिँ हामीले चाहिँ छोटो अवधिमा पनि हामीले होमवर्क गर्दाखेरि त्यो क्षेत्रमा पनि काम गर्न सफल भएका थियौँ। हिजो रहेको श्रीनगर अस्तव्यस्त, रानीमहल पनि अस्तव्यस्त थियो, त्यसलाई पनि हामी व्यवस्थित गरेर चाहिँ रानीमहललाई पनि अहिले सौन्दर्यीकरणमा अलिक अगाडि बढाएका छौँ। हिजोको अवस्थामा र अहिलेको अवस्थामा चाहिँ वर्षमा तपाईँको 1,40,000 आन्तरिक तथा बाह्य पर्यटकहरू आएर अवलोकन गर्ने गरिरहेको रानीमहलको अवस्था छ भने श्रीनगरको अवस्था पनि त्यस्तै छ। र अनि अर्को आएर चाहिँ हामीले चाहिँ दरबार परिसरलाई जुन चाहिँ अहिले विश्व सम्पदा सूचीमा राख्ने भन्ने हिसाबले हामीले चाहिँ त्यो दरबार अगाडि रहेका 57 टहराहरू एकै दिनमा हामी बिहान 7 बजीदेखि 4 बजीसम्म चाहिँ पुरा त्यसलाई चाहिँ हटाउने काम गरेका थियौँ। र अहिले त्यसैको फलस्वरूप अहिले चाहिँ युनेस्कोसम्म काम गरेर अहिले चाहिँ ब्युटिफिकेसनमा लगेका छौँ। र अहिले आएर तपाईँको टिकटक बनाउने थलोको रूपमा विकास भएको छ, त्यसको सौन्दर्यकरण भइरहेको छ। त्यसमा अझै अझै कामहरू अझै त्यसलाई सौन्दर्यकरण गरेर अझै त्यो पर्यटकको आकर्षणको केन्द्र बनाउने लक्ष्यमा तानसेन नगरपालिका लागेको छ। यसै गरी हामी चाहिँ कृषि क्षेत्रमा पनि धेरै कामहरू गऱ्यौँ। हामीले चाहिँ तानसेन आर्थिक विकास परियोजनाबाट धेरै क्षेत्रमा जस्तो तपाईँको भैँसी पालन कृषकहरू, गाई पालन कृषकहरू, बाख्रा पालन, बङ्गुर पालन, मौरी घारदेखि लिएर चाहिँ तरकारीका बिउ बिजनहरू, यान्त्रिकरणहरू सबै कुराहरू चाहिँ तानसेन नगरपालिकाले किसानका घर घरमा पुर्याएको छ। र के गर्यो नगरपालिकाले भन्ने कुरा हुनसक्छ। किसानले गरेका काममा नगरपालिकाले चाहिँ सहयोग गरेको हुन्छ। किसानलाई कसरी चाहिँ सर्वसुलभ रूपमा चाहिँ छिटो छरितो पहुँच मार्ग निर्माण गर्न सकिन्छ त्यो बाटोहरू खोलिरहेको अवस्था छ। किसानलाई बिउ बिजनहरू उपलब्ध गराएको छ, किसानलाई यान्त्रिकरण उपलब्ध गराएको छ। यसै गरी एवं रीतिले चाहिँ किसानका चाहिँ जीविकोपार्जन र किसानलाई व्यावसायिक मुखी कसरी बनाउने भनेर उद्देश्यले चाहिँ हामीले त्यो क्षेत्रमा चाहिँ धेरै कामहरू गरिरहेको अवस्था छ। अहिले आएर पनि हामी चाहिँ मुख्यमन्त्री नवप्रवर्तन कार्यक्रम अन्तर्गत पनि धेरै तालिमहरू जस्तो मौरी पालन व्यवसाय गर्दाखेरि तालिमहरू के के लिनुपर्ने हुन्छ, जस्तो बिउ बिजन तरकारीका कार्यक्रमहरू गर्दाखेरि के तालिम लियो भने हामीले चाहिँ धेरैभन्दा धेरै लाभ लिन सकिन्छ भन्ने किसिमको चरणबद्ध रूपमा धेरै यहाँका चाहिँ स्थानीय किसानहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई जुन जीविकोपार्जन हुन सक्ने भन्दा पनि व्यावसायिकमुखी चाहिँ कृषकमा बनाउने र चाहिँ उहाँहरूलाई व्यावसायिक बनाएर धेरैभन्दा धेरै लाभ लिने र आर्थिक रूपमा चाहिँ सम्पन्न बनाउने, कुखुरा पालन व्यवसायबाट चाहिँ आफू पनि सम्पन्न हुने र मासु र दुधमा आत्मनिर्भर बनाउने हेतुले यहाँहरू लाग्नु भएको छ र तानसेन नगरपालिकाले पनि यही अनुरूप सपोर्टहरू गरिरहेको अवस्था छ। यहाँहरूलाई अब पूर्वाधारका कुराहरू कुनै पनि बेला हामी चाहिँ ग्रामीण क्षेत्रका धेरैवटा वडा भएको पनि हामीले चाहिँ कुनै पनि बेला चाहिँ निर्बाध रूपमा चाहिँ गाडीहरू सुचारू गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामीले चाहिँ डोजर पनि निरन्तर चलाइरहेका हुन्छौँ र कुनै पनि दिन गाडी पनि नरोकिने र किसानका उत्पादनहरू चाहिँ बजारीकरण गर्नसम्म असहज भएको अवस्थामा सहज गराउने कामहरू तानसेन नगरपालिकाले गरेको बेहोरा पनि यहाँ अनुभव गराउन चाहन्छु। र धेरै कुराहरू भन्नुभन्दा पनि समग्रमा चाहिँ यो भवन बनिसकेपछि यहाँहरूका चाहिँ चाहनाहरू, यहाँहरूका अपेक्षाहरू हुन्छन्, छिटो छिटो काम होस् भन्नेहरू हुन्छ। यो अनुरूपमा यो कामहरू भइरहेको छ, अब हुन्छ र यहाँहरू अवश्य पनि सहज रूपमा चाहिँ सेवा प्रवाह हुन्छ भन्ने हिसाब चाहिँ मैले लिएको छु। र यहाँ आगामी दिनहरूमा चाहिँ विकास निर्माण र आर्थिक विकासमा जबसम्म हामीले यहाँहरूलाई जोड्न सक्दैनौँ तबसम्म हामीले चाहिँ धेरै ठुला ठुला कुरा गर्नुभन्दा पनि कसरी चाहिँ धेरैभन्दा धेरै रोजगार सिर्जना गर्ने, सानो सानो लगानीबाट पनि धेरैभन्दा धेरै आय आर्जन कसरी गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। र यहाँहरूले पनि त्यही अनुरूप लाग्नुभयो भने पक्कै पनि हिजोको अवस्थामा चाहिँ परम्परागत खेती, परम्परागत किसानी भन्दा पनि अब चाहिँ बाँदरले नखाने खेतीहरू पनि अब अवलम्बन गर्नुपर्ने हुन्छ। बेसार, अदुवा, अकबरी खुर्सानीहरूमा चाहिँ बाँदरले यसलाई चाहिँ हानि नोक्सानी नपुर्याउने भएको कारणले गर्दाखेरि त्यतातर्फ पनि जाँदै गर्दाखेरि अलिकति सहज हुन्छ कि हामीले धेरैभन्दा धेरै लाभ कसरी लिन सकिन्छ, आखिर दुःख गर्ने त्यति नै हो। त्यही भएर चाहिँ हामीले त्यो गर्दाखेरि राम्रो हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यहाँहरूलाई पनि आगामी दिनहरूमा त्यतातर्फ जानुभयो भने पक्कै पनि आम्दानीको स्रोतहरू जुटाउन सकिन्छ र यसै मानेमा यहाँहरूलाई त्यतातर्फ जानका लागि म अनुरोध गर्दै र यो भवन उद्घाटन कार्यक्रमको यो पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु।
जोडिनुहुनेछ अथवा अन्य कुनै समारोहमा हामीले उहाँलाई यसका यो सम्मानबाट जोड्ने नै छौँ। यति कुरा राख्दै यस कार्यक्रममा सरिक भएर मेरो पनि आफ्नो केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै नगरपालिका सधैँ यहाँहरूको साथ सहयोगमा छ, यहाँहरूको सेवामा तल्लीन छ, दत्तचित्त छ। हामी नागरिक सेवा प्रवाह गर्नको लागि हाम्रो क्षमता र बुद्धि विवेकले भ्याएसम्म, हाम्रो कानुनले दिएसम्म, हाम्रो प्रचलित विधि विधानभित्र रहेर गर्नुपर्ने काममा हामी कहीँ कतै कसर राख्ने छैनौँ, समस्या पार्ने छैनौँ। यहाँहरूकै सेवाको लागि हामी आएका हौँ। त्यति कुरा मैले कर्मचारी प्रशासनको नेतृत्व गरेको नाताले यहाँहरूसँग फेरि पनि प्रतिबद्धता जनाउँदै यो कार्यक्रममा सरिक हुन पाएकोमा धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
जग्गा दिएर एउटा सरकारी भवनलाई बनाउनलाई जुन योगदान गर्नुभएको छ उहाँको उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी सिङ्गो नगरपालिकाको तर्फबाट, वडाको तर्फबाट, यहाँको जनप्रतिनिधिको तर्फबाट, कर्मचारीहरूको तर्फबाट धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। सधैँ यस्तै असल कर्म गर्दै जानुहोला। मान्छे यो चोला छोडेर जाने हो, छोडेर जाँदा केही समाजमा केही काम छोडेर जानुपर्छ भन्ने भानसहित यहाँले जुन गर्नुभएको छ यहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ। चन्दादाता सम्मान कार्यक्रम भर्खरै सकिएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी
विभिन्न दलका प्रतिनिधि तथा सदस्यज्यू र उपस्थित विभिन्न सङ्घ संस्था, जिल्ला अदालतका श्रेष्ठदार सर लगायत यसको भद्र भरामी व्यक्तित्वहरू, महिला सज्जनवृन्दहरूलाई मेरो व्यक्तिगत तर्फबाट र तानसेन नगरपालिका तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र यस साथै यसमा म हिँड्नुभन्दा पहिला मैले उपमेयरलाई, उपप्रमुखज्यूलाई, उहाँले हिजोदेखि म आफ्नो काममा व्यस्त छु, अब तपाईँहरू गइदिनुहोस् भन्नुभएको थियो। म जाने बेला जाउँ न, त्यसो भए जाउँ भन्ने कुरा म राखेको थिएँ। उहाँले म आउन सकिएन र सम्पूर्ण यहाँ वडा नम्बर 12 का जनप्रतिनिधि लगायतका सम्पूर्ण बासिन्दाहरूलाई धन्यवाद छ, शुभकामना छ। र म उपस्थित भन्नु नसके पनि तपाईँहरूसँग जहिले पनि म साथमा हुनेछु भन्ने समाचार पठाएको यहाँ तपाईँहरू समक्ष जानकारी दिन चाहन्छु। र अब मैले आफ्नो सानो यसको मलाई लागेको कुराहरू भन्न चाहन्छु। हामीहरू आधारमा हामी आइसकेपछि हामी सबै वडाका वडा सदस्य बसेर, कार्यपालक सदस्य बसेर एउटा चेक गऱ्यौँ, कुरा गऱ्यौँ, पूर्वाधार कुरा गऱ्यौँ। यी चारवटा कुरामा हामीले आफ्नो बजेट, सीमित बजेटलाई विशेष यो ग्रामीण क्षेत्रको वडाहरूलाई विशेष बजेटलाई प्रावधान मिलाइदिएर यसबाट हामीले अवश्य पनि यो ग्रामीण क्षेत्रलाई केही हदसम्म यो 5 वर्षको दौरानमा केही हदसम्म माथि ल्याउन सक्छौँ भन्ने हामीले महसुस भइसकेपछि हामीले बजेटको विनियोजन गर्दाखेरि क्षेत्रफल कति क्षेत्रफल त्यसले ओगटेको छ, त्यहाँ बसोबास गर्ने जनसङ्ख्या, त्यहाँ बसोबास गर्ने जनसङ्ख्याको लागि आवश्यक पर्ने पूर्वाधारका कुराहरू, आवश्यकताका कुराहरू र त्यहाँबाट उत्पादन हुने, त्यहाँबाट तपाईँको आर्जन हुने राजस्वको तपाईँको वेटेज दिएर हामीले बजेट विनियोजन गर्यौँ। प्रत्येक वडालाई एउटा हिसाब गर्दाखेरि एक एक करोड बजेट विनियोजन गर्दाखेरि यस्ता क्षेत्र यो तपाईँको ग्रामीण परिवेशका वडामा 1 करोड 10 लाख, 1 करोड 20 लाख, 1 करोड 15 लाख पुग्ने र जुन शीतलपाती, जुन तपाईँको बडियान टोल, जुन टुडीखेल रहेको जुन वडा छ, त्यो तपाईँको पहिला सहरी परिवेशका वडामा 55 लाख, 60 लाख, 70 लाख पुग्ने। यो प्रकारको फरक भए तापनि यो क्षेत्रलाई बढी तपाईँको आवश्यकता पर्छ भन्ने कुराहरू हामीले महसुस गरेको कुरा हो। गर्दा गर्दा यसमा अब विभिन्न यो हाम्रो कार्यकालमा 4 वर्ष कार्यकालमा हामीले वडा नम्बर 11मा सबभन्दा पहिला नयाँ भवन बनाइयो, 11 महिनामै सिद्धियो। त्यसपछि यो वडा नम्बर 12लाई समयमै सिद्धिएको परिस्थिति हो। विभिन्न कारणले बसले गर्दाखेरि हामीले यो अहिले आज उद्घाटन अवसर पाएँ। त्यस्तै ठिक्क 1 नम्बरको वडा पनि तपाईँको उद्घाटन गर्ने अवस्था भएको छ, त्यसलाई गर्नेछु। त्यसपछि तपाईँ 9 नम्बर वडालाई हामीले यी 4वटा वडालाई उद्घाटन गर्ने कामहरू यो हाम्रो कार्यकालमा सिद्ध्याउँछु। त्यति मात्रै होइन, अन्य बनिसकेका वडाहरू, बनिसकेको वडाका पूर्वाधारको मर्मत गर्नु तथा समय सापेक्ष त्यसलाई तपाईँको स्तर उन्नति गर्ने कार्य पनि हामी गऱ्यौँ। त्यस क्रममा हामीले वडा नम्बर 5लाई गऱ्यौँ, 3लाई गऱ्यौँ, त्यस्तै तपाईँको 7लाई गऱ्यौँ, 10लाई गऱ्यौँ, 13लाई गऱ्यौँ। यी तपाईँको 5वटा वडालाई हामीले स्तर उन्नति गर्न सफल भयौँ। अब हामीलाई एउटा मात्रै वडाको बनाउनु छ, जग्गा नपाएर वडा नम्बर 4को वडाहरू पनि आउनुभएको छ। त्यो वडालाई हामी कोसिस गरेका छौँ। बजार क्षेत्र पर्यो, ठ्याक्कै जग्गा नपाइने, पहिला पहिला चाहिँ सार्वजनिक जग्गा सरकारको जग्गालाई अधिग्रहण गरेर लिएर त्यहाँ भवन बनाउनु नपाइने। आजकल सानो से सानो तपाईँको एउटा टहरा बनाउनु पनि त्योसँग सम्बन्धित संस्थाको नगरपालिकाको सम्पत्तिको जग्गा हुनुपर्ने यो कारणले गर्दाखेरि हामीले यो काम गर्न नसकेको परिस्थिति छ। भविष्यमा यसमा हामी थप कार्य गर्ने हामीले विश्वास गर्न दिन चाहन्छौँ। जहाँसम्म यहाँको यो वडाको कुरा छ, यहाँको वडामा हामीले गर्नुपर्ने कुरा प्रत्येक वर्ष यो वडासँग सम्बन्धित विभिन्न बाटोहरू, त्यो तल तपाईँको जोड्ने जोड्ने बाटो भन्नु, यही तपाईँको यो गुम्बा जोड्ने बाटो भन्नु, यहाँ खेलको बाटो भन्नुहोस्, चाहे खैरतुङको सम्बन्धित बाटो भन्नु, प्रत्येक एउटा भर्खरै एउटा राजुवास खानेपानी योजनाको जुन वडा नम्बर 11बाट पानी आएको छ, त्यो पानीको मूल सुधार गर्ने कुरा राख्नुभयो। सानो कुरा हो त्यो, मैले मूल सुधार वडाबाट गरे पनि हुन्थ्यो हुन त, तर के बजेट नराखेको होला, के नपुगेर होला होइन। यसको तपाईँको बन्दोबस्तको यो तपाईँको बजेटमा कहीँ न कहीँबाट मैले व्यवस्था गरेर त्यो धमिलो पानीलाई शुद्ध सफा पानी ल्याउनु मैले तपाईँहरूलाई त्यो प्रण गर्नेछु भन्दै जुन आज यस कार्यक्रममा असल भव्य र सभ्य यो कार्यक्रममा तपाईँलाई प्रमुख आतिथ्यता गर्न यो वडाले अनुरोध गर्यो, पाएँ, तपाईँहरूसँग भेट्न पाएँ, दुई चारवटा कुरा गर्न पाएँ। कृषिका कुराहरू, पर्यटनका कुराहरू, पूर्वाधारका कुराहरू सबै हाम्रो प्रवक्ताज्यूले, हाम्रो प्रमुख प्रशासनिक अधिकृतले ज्यूले भनिसक्नु भएको छ। यी कुराहरूलाई हामी सदैव यो क्षेत्रको विकासको लागि, आर्थिक विकासको लागि, सामाजिक विकासको लागि, शैक्षिक विकासको लागि हामी सबै जहिले पनि तत्पर हुनेछु भन्दै सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
का बारेमा केही कुरा भनेर र केही कुरा प्रतिबद्धता व्यक्त गरेर बिदा भइसक्नु भएको छ। आजको यो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्थ्यो। मैले अघि पनि उद्घोष गरिसकेको छु, आले डेन्टल बुटोलको तर्फबाट मेडिकल टिम र दन्त चिकित्सक दुवै टिम चाहिँ यो हाम्रो सार्वजनिक प्राविको दाहिनेपट्टिको हलमा आइसक्नु भएको छ। यो कार्यक्रम औपचारिक सकिसकेपछि केही स्वास्थ्य परीक्षण र दाँत परीक्षण गर्न चाहनुहुने महानुभावहरू त्यता जान सक्नुहुन्छ। मैले फेरि भन्छु, एकचोटि बौवा पोखरा त उपार्ने गरी हामीले पञ्चबाजाको नाच नाच्नेछौँ, त्यसपछि मात्रै कार्यक्रम सकिनेछ। एउटा मैले सानो 2-3 मिनटको टाइम लिएर यो स्थानीयवासीको तर्फबाट, यही सार्वजनिक प्राविका भूतपूर्व विद्यार्थीहरूको तर्फबाट एउटा कल्चर डान्स कार्यक्रम राखिएको छ। कृपया कलाकार साथीहरूलाई नृत्य गर्नका लागि अगाडि आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो छोटो सूचनाको आधारमा यो कार्यक्रम सफल पार्नको निम्ति यहाँहरूले अहम भूमिका खेल्नुभएको छ। यसको निम्ति त्यो भौतिक पक्षले वास्तवमा मान्छेको चाहिँ साइकोलोजीलाई एक खालको विकास गरेको हुन्छ।
माग्नु भएन, कस्तो माग्नु, कस्तो माग्नु, यस्तो माग्नु हुन्न।
साइकोलोजीमा जबसम्म हामीसँग राम्रो भवनहरू, जबसम्म हामीसँग राम्रो विद्यालयहरू, जबसम्म हामीसँग लगाउने राम्रो लुगा छैन भने पनि मानसिक रूपमा काहीँ न काहीँ मान्छे विक्षिप्त हुन्छ, नागरिकहरू विक्षिप्त भएको अवस्था पनि हुन्छ। गरिबी अभावबाट बाँच्न पर्दा त्यसको पीडा जसले भोगेको छ त्यसलाई मात्र थाहा हुन्छ। त्यही अनुरूप जस्तो हाम्रो जुन वडा कार्यालयको जीर्ण अवस्था थियो त्यो कुरालाई मध्यनजर गरेर तानसेन नगरपालिकाका नगर प्रमुख श्रद्धेय सन्तोषलाल श्रेष्ठ एवं सिंह कार्यपालिकाले 80-81मा आर्थिक वर्ष 80-81मा 40 लाख र 81 र 82मा आर्थिक वर्ष 81-82मा 10 लाख विनियोजन गरेर यो भवन निर्माण कार्य सम्पन्न गरेका छौँ।
पानी ल्याएन।
यो निर्माण कार्य सम्पन्न गर्नको निम्ति यो निर्माण कार्यमा आफ्नो बिड गर्नुहुने कर्मचारी कन्स्ट्रक्सनका सुरेश कर्मचारीज्यूले जुन समय अवधिमै काम सघाउनु भयो, यसको निम्ति उहाँप्रति पनि म हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छु। त्यो निर्माण कार्यसँग जोडिनुहुने यस वडाका जनप्रतिनिधि, यस वडाका राजनीतिक दल र सम्पूर्ण नागरिकप्रति पनि म हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। प्रशासनिक सेवालाई चुस्त र दुरुस्त बनाउनको निम्ति, प्रशासनिक सेवालाई सहजीकरण गर्नको निम्ति र नागरिक मैत्री बनाउनको निम्ति यो भवनले अहम भूमिका खेल्नेछ भन्ने मलाई विश्वास लागेको छ। र विकास निर्माणका सवालमा, कृषि क्षेत्रको सवालमा धेरै कुराहरू अगाडि भइसकेको छ। प्रवक्ताज्यूले, मेयर साहबले, प्रमुख प्रशासकीय अधिकृतले भनिसक्नु भएको छ र पूर्ववक्ता महानुभावहरूले पनि यसबारेमा प्रश्न पारिसक्नु भएको छ।
आधा घन्टा पहिले आएर सबै कार्यक्रम भइसकेको होइन।
त्यस विषयमा अहिले पछिल्लो समयमा हामीले त्यो कुरालाई पनि जोड्नुपर्ने हुन्छ।
को को बोल्ने? राजेश
कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा तानसेन आर्थिक विकास परियोजना मार्फत हेफरसँग साझेदारी गरेर र रेडासँग समन्वय गरेर हामीले हाम्रो कृषि र पशुपालनको क्षेत्रमा हाम्रो क्रियाकलापहरू पनि अगाडि बढेको छ।
सबै सबै फोटोग्राफर
यस अन्तर्गत कृषि सामग्रीहरू, कृषि यान्त्रिकरण कार्यक्रमहरू, गाई भैँसीलाई अनुदानको कुराहरूदेखि लिएर दुधमा अनुदानका कुराहरू चाहिँ नगरपालिकाले क्रमशः चाहिँ हाम्रो आफ्नो वार्षिक नीति तथा कार्यक्रममा राखेर अगाडि बढेको सन्दर्भ छ।
प्रवक्ताको लुगा त
यो विषयमा यहाँहरूलाई म जानकारी दिन चाहन्छु। यसै गरेर यो विकास निर्माणका सवालमा अहिले हामी बतासेदेखि चढ्ने भन्ज्याङको पिच कार्यक्रम, कालोपत्र गर्ने कार्यक्रम सम्पन्न गर्न लागिरहेका छौँ। यसै गरी कोलाले खर्तुङ नामीकुवा हुँदै जोड्ने बाटोको पनि हामी स्तरोन्नति गर्दै अहिले खर्तुङसम्मको पिच कार्यक्रम र आगामी दिनमा त्यसलाई क्रमशः खर्तुङदेखि नामीकुवा पुङसम्मको त्यसलाई पनि क्रमशः स्तरोन्नति गर्ने कार्यक्रम छ।
उता छ ध्यान ध्यान यता छ।
त्यसै गरेर मुख्य यो चाहिँ यो वडाको लाइफ लाइनको रूपमा रहेको सडक बौगा पोखरा थोक लुहुङ जोर्ते सडक अलिकति यसले चाहिँ प्रयास गर्दै पनि केही कुरामा चाहिँ पछाडि परेको अवस्था छ। हाम्रो एफोर्ट चाहिँ ठुलो लागेको छ, त्यसमा ठुलो मेहनत गरेका छौँ, तथापि हामीले रिजल्ट ल्याउन सकिरहेका छैनौँ। यो चाहिँ अब हामीले गत वर्ष यसलाई यसको यो बाटोको डिपिआर गरेर 29.5 करोडको डिपिआर गरेर वर्ल्ड ब्याङ्कमा हामीले पठाएका थियौँ। लगभग लगभग योजना चाहिँ स्वीकृत भएको भन्ने खालको चाहिँ हामीलाई सूचना आएको थियो र त्यसको चाहिँ हामी भदौको अन्त्यमा त्यसको इस्टिमेट गरेर काम अगाडि बढाउने भन्ने सूचना पनि आइसकेको थियो। करिब करिब भदौ 14-15 गतेको कुरा हो। त्यस पछाडि जुन 22 र 23 गतेको जेनजी आन्दोलन भयो, त्यस पछाडि हाम्रो परियोजना बिस्तारै बिस्तारै खुम्चिएर अलिकति हात झिक्ने अवस्थामा पुगेको परिस्थिति पनि छ। तथापि अहिले त्यो प्रोजेक्ट पेन्डिङ अवस्थामा रहेको पनि म यहाँहरूलाई जानकारी गराउँछु। यस क्रममा हामीले यो बौगा पोखरा लुङ जोर्ते सडकमा 79-80मा 12 लाख रुपियाँ प्रदेश सरकारबाट, 79-80मै नगरपालिकाबाट 50 लाख रुपियाँ हामीले नयाँ ट्र्याकको निम्ति, 80-81मा 30 लाख रुपियाँ प्रदेश सरकारबाट, 81-82मा 20 लाख रुपियाँ गरेर यो सडक खण्डको केही क्षेत्र, केही चेनेजहरू चाहिँ सुधार गर्न सफल भएका छौँ र यसको स्तरोन्नति गर्न सफल भएका छौँ।
ल छ कहाँ तल यो त केही परेन।
तथापि यति गरेर नपुग्नेछ। यो ठुलो चाहिँ लामो चेनेज भएको हुनाले यसलाई हामीले अझ ठुलो मेहनतका साथ लगानी गरेर यो क्षेत्रको सँगसँगै तानसेन नगरपालिका विकासमा त्यसले अहम भूमिका खेल्नेछ भन्ने पनि लागिरहेको छ। र यो सडक भनेको हाम्रो लाइफलाइनै हो। बौगा पोखरा थोक तानसेन 12 को लाइफलाइन, तानसेन नगरपालिकाको लाइफलाइन पनि हो भन्ने चाहन्छु। र यो सँगसँगै कस्तो भने यो बाटो चाहिँ गुल्मी, अर्घाखाँची, बागलुङ क्षेत्रको गाडीहरू पनि गुड्नको निम्ति वैकल्पिक सडकको रूपमा पनि यसलाई चाहिँ हामीले वैकल्पिक सहायक वैकल्पिक सडकको रूपमा पनि विकास गर्न सक्यौँ भने त्यसले हामीले ठुलो चाहिँ फाइदा हुनेछ। त्योबाट हामी धेरै यहाँका नागरिक सँगसँगै हाम्रो नगरपालिका लाभान्वित हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यही अनुरूप हामी सबै लागि परेका छौँ। तपाईँहरूको पनि यसमा चाहिँ विशेष जोड छ, बाटै भन्ने जोड छ। हामी त्यो कुरालाई मनन गरेर त्यसलाई शिरोधार्य गरेर अगाडि बढिरहेको परिस्थिति छ। र यस बिचमा यो नगरपालिका, तानसेन नगरपालिकाद्वारा यो भवन निर्माणको निम्ति 80-81 मा, आर्थिक वर्ष 80-81 मा 40 लाख रुपियाँ विनियोजन भएको थियो र 81-82 मा 10 लाख रुपियाँ विनियोजन गरेर 50 लाखमा चाहिँ यो भवन निर्माण सम्पन्न भएको छ र फर्निचरसहित 50 लाखमा हामीले यसलाई सम्पन्न गरेका छौँ। यो सम्पन्न गर्नको निम्ति सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट सहयोग गर्नुभएको छ। यसको निम्ति म यहाँहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु, सम्मान प्रकट गर्न पनि चाहन्छु। सँगसँगै अब तानसेन नगर क्षेत्रको विकासको निम्ति अब पहिले सबैभन्दा पहिले हामी ग्रामीण क्षेत्रमा बसोबास गर्ने मानिसहरूको आय आर्जनमा वृद्धि सँगसँगै कृषि क्षेत्रको विकास, यहाँका पूर्वाधारको विकास गर्न सक्यौँ भने मात्र हाम्रो तानसेन नगर पनि विकास हुन्छ भन्ने मान्यताका साथ तानसेन नगरपालिकाका नगर प्रमुख सँगसँगै सिङ्गो कार्यपालिका टिम लागि परेको अवस्था छ। यही अनुरूप नागरिक मैत्री सरकार चाहिँ नागरिक मैत्री हुनुपर्छ, नागरिकले खोजे अनुरूपको सरकार भेटाउनुपर्छ भन्ने चाहिँ आभास दिलाउनको निम्ति हामी सबै लागि परेका छौँ। कार्यक्रमको अन्त अन्तमा हामी आइसकेको हुनाले यो कार्यक्रम आज चाहिँ सञ्चालनको सन्दर्भमा शङ्करजीले धेरै सहजीकरण गर्नुभयो, कार्यक्रम सञ्चालन गरिदिनु भयो। यसको निम्ति म उहाँलाई अगाडि आइदिनको निम्ति अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस वडाका वडा सचिव सुमन बराललाई पनि अगाडि आएर यसको निम्ति सहजीकरण गरिदिनको निम्ति अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गर्नको निम्ति यस कार्यक्रमका सञ्चालक शङ्कर भण्डारीज्यूलाई अनुरोध गर्दछु भने यसको सहजीकरण गर्नको निम्ति यस वडाका वडा सचिव सुमन बराललाई म अनुरोध गर्दछु। यस सन्दर्भमा कार्यक्रमको सञ्चालन गर्ने सन्दर्भमा र कार्यक्रमको व्यवस्थापनको सन्दर्भमा हामीबाट धेरै कमी कमजोरी भएको छ। यहाँहरूसँग क्षमा माग्दै आगामी दिनमा यसको सुधार गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै आइदिनु भयो, सहयोग गर्नुभयो, यहाँहरूप्रति उच्च सम्मान प्रकट गर्दै यस पछाडि यो कार्यक्रम समापन भइसकेपछि शङ्करजीले उद्घोष गरे अनुरूप पञ्चबाजामा नाच्ने सँगसँगै हामीले चाहिँ यो अलिकति यो आले डेन्टल हस्पिटलले यो विद्यालयलाई ठुलो चाहिँ सहयोग गर्नुभएको छ। यो दन्त सेवाको निम्ति 5 क्लाससम्मको विद्यार्थी भाइ बहिनीहरूको निःशुल्क दाँतको उपचार गर्ने गरी यहाँहरूले ठुलो चाहिँ एउटा उदारता देखाएर करिब करिब 3-4, 4-5 लाखको मेसिन चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यसको निम्ति पनि म आले डेन्टल हस्पिटल र यसका कार्यकारी निर्देशक सुरेन्द्र सुशील आलेप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यहाँको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। सँगसँगै कार्यक्रममा पाल दिनुभएकोमा यो कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै, आभार प्रकट गर्दै यो कार्यक्रमको औपचारिक कार्यक्रमको यहीँ समापन भएको जानकारी गराउँछु। यस पछाडि हाम्रो खाजाको व्यवस्था भएको हुनाले सबैजना खाजामा सरिक भइदिनु।
भयो। तातो नखानु होला, चिसो सेलाएर मात्रै।
ल त अब एक चरण।